अलिकति को को आएन म अझै निकै बाँकी रहेछ यार।
आज हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसन डे होइन, हाम्रो गाइजहरू रेडी हो सर्टिफिकेट लिएर?
एकदम रेडी।
रेडी?
लिएर होइन, लिन आएको।
रेडी। ल ल, अब सुरु हाम्रो अहिले हामीले देखेको पुरानो को पुरानो दुईजनामा?
हामी सँगै हो।
सँगै हो। ल, हाम्रो यता हुनुहुन्छ बुद्धिमान चौधरी दाजु।
बुद्धिमान
ल दाजु, तपाईँले सिकेको कति भयो?
मेरो सिकेको 2 महिना।
2 महिना हो।
अहिले इन्टर्न चल्दैछ।
2 महिना सिकेर इन्टर्न गर्नुहुँदैछ। कस्तो भइरहेछ त?
एकदम राम्रो।
एकदम राम्रो। ए, अनि तपाईँलाई यो मन पऱ्यो कि परेन त यो फिल्ड?
मन पर्यो।
मन पर्यो। काम गर्दै जाँदाखेरि के अप्ठ्यारो हुँदो रहेछ? कस्तो केही अप्ठ्यारो सजिलो?
चाहिँ काममा त भइहाल्छ हल्का हल्का सुरुवातीमा, बिस्तारै राम्रो हुन्छ।
बिस्तारै राम्रो हुन्छ। भनेपछि यहाँ सिकेकोले कतिको काम दियो?
यहाँ सिकेर धेरै काम गर्दैछ, आइडियाहरू आउँदैछ, नयाँ नयाँ कुराहरू सिकियो।
ओके, अलराइट। ल, लास्टमा के भन्न चाहनुहुन्छ?
लास्टमा के गर्नुहोस्, सबै आउनु होला एसटी बार्बरमा, काम सिक्ने होला।
त्यही हो। ओके। ल पवन भाइ, के छ?
भन्नु। ठिकै छ।
कस्तो भयो, कस्तो भइरहेछ? ट्रेनिङ गर्नु थालेको कति भयो?
मैले ट्रेनिङ गर्न थालेको 2.5 महिना भयो।
2.5 महिना भयो।
उसको त फेरि एडभान्स होइन।
ए। अनि तिमीले बेसिक प्लस एडभान्स दुइटै होइन, कस्तो लागिरहेछ अहिलेसम्म?
दुइटै। अहिलेसम्म एकदम राम्रै गइरहेछ क्लास।
हो, के के छ त अब फ्युचर प्लान?
फ्युचर प्लान अब बाहिरै जाने हो। पछाडि काम हेर्दै।
ओके, आज सर्टिफिकेट लिन आएको होइन त? अब अझै यहाँदेखि कन्टिन्यू गर्ने कि सक्यो आजदेखि?
कोर्स अब अलिक दिन बाँकी होला सायद।
अलिक दिन बाँकी छ। ओके, अलराइट। लास्टमा के भन्छौ?
लास्टमा सबैजना आउनु होला। एकदम राम्रै कोर्सहरू चलिरहेको छ।
ओके, अलराइट। ल, हाम्रो लोकेन सर हुनुहुन्छ यता। नमस्कार सर।
नमस्ते नमस्ते।
के छ, आराम कुशल?
एकदमै आराम।
हो, ओके। यहाँ सिकेको कति भयो त?
1 महिना ट्याक्क।
1 महिना भयो। कस्तो भइरहेछ त?
ठिकै भइरहेछ, अझै पनि सिकाइमै छौँ हामी होइन, सिकिरहेछ।
हो। ओके, आज सर्टिफिकेट लिने दिन होइन, अब यहाँदेखि उता के छ त प्लान?
एकदम। यहाँदेखि उता भनेको अझै सिक्ने छ, अझै सिकाइमै छ, अझै 1.5 महिना सिक्नै बाँकी छ होइन। अझै पनि कपाल एक दुईवटा काट्नै बाँकी छ।
ओके, अब यहाँ सिकेर के गर्ने विचार छ त?
अब यो सिकेर चाहिँ अब काट्ने नै विचार छ होइन।
के काट्ने?
कपाल काट्ने नै विचार छ।
ए ओके। अन्तिममा केही भन्न चाहनुहुन्छ कि?
एसटी बार्बरमा चाहिँ सबैजना आउनु होइन, एकदम राम्रो छ।
ओके, अल राइट।
सिप सिकेर जानु।
सिप सिकेर। ओके, अल राइट। ब्रदरको नाम भनिदिउँ।
शिव कोइराला।
ओके, हामी कहाँबाट?
अहिले चाहिँ बाउन्डागी।
बाउन्डागी। यहाँ सिक्न आएको कति भयो?
1 मन्थ हुन आँट्यो।
1 मन्थ हुन आँट्यो। ओके, अनि कस्तो भइरहेछ?
एकदम राम्रो।
राम्रो।
नयाँ कुरा सिक्न पाइरहेको छ। रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। अनि के छ त यहाँ सिकिसकेपछि प्लान?
अब हेर्दैछौँ होइन, प्रोफेसनल रूपले यसमै लागौँ भन्ने इच्छा चाहिँ छ, तर कहाँसम्म पुगिन्छ गन्तव्य अब अहिले नै थाहा छैन।
ओके।
तर let's keep on try, के हुन्छ भोलिको दिनमा।
हो, ओके। लास्टमा के भन्न चाहनुहुन्छ?
यहाँनिर एसटी बार्बरमा चाहिँ धेरै सिक्ने मौका पाइयो। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने सो प्लिज भिजिट here. अनि त्यही हो।
ओके ओके, अलराइट। यता हाम्रो चाहिँ सिस्टर गुरु, हाम्रो गुरु, हाम्रो गुरु।
अलिअलि मात्रै सिकाएँ मैले।
हामीलाई हेल्प गर्ने होइन सबै कुरामा, नमिलेको बेलामा सिकाइदिने, हाम्रो चाहिँ सबै इक्विपमेन्टहरू रेडी गरिदिने होइन सिक्दाखेरि है।
के बेला नमिलेको बेलामा।
अनि के भन्नुहुन्छ सिस्टर? अब यहाँ त तपाईँ अलरेडी काम गर्ने मान्छे, मेरो च्यानलको बारेमा के भन्नुहुन्छ ल?
तपाईँको च्यानल खास चाहिँ म त हेरेको पनि छुइनँ।
ला, हेरेको छैन।
तपाईँलाई जुन दिनदेखि भेटेँ होइन, त्यही दिनदेखि त थाहा भएको होइन। नभए त म त्यति धेरै मोबाइल पनि हेर्दिनँ।
ल ल, लास्टमा हामी सबै सिक्ने मान्छेलाई के भन्नुहुन्छ तपाईँ?
सबैजना राम्ररी काम गर्नु, सिक्नु, सबै राम्रो राम्रो काम गरेको थाहा पाउँ होइन, अनि अझै राम्रो राम्रो प्रगति गर्नु, अझै राम्रो राम्रो कुराहरू सिक्नु, आफ्नो कामलाई पनि एक साइड, यो कामलाई पनि आफ्नो के एउटा उयो बनाउनु, कमाइको पार्ट बनाउनु।
ओके, ओके,
धेरै धेरै धन्यवाद।
All right. भाइ किन भागेको? आउन आऊ, आउन, किन लजाउँछौ? आउन आऊ, आउन। तिम्रो नाम के हो भनिदेऊ नि त?
मेरो नाम शैलेश तामाङ हो।
ओके, बस नि त यहाँ।
धेरै बिरामी भइबस्यो भाइ।
अलिक सन्चो छैन?
हजुर।
ए, अनि कति भयो यहाँ सिक्न थालेको?
म त धेरै भयो, जस्तै 3 महिना।
3 महिना।
ओके, के अनि 3 महिनामा के के सिक्यौ?
अब के के सिकेँ त अब त्यहाँ खुलासा गर्नु भएन।
नलजाइ बोला न, बोला भइरहेछ। भन न।
म हल्का बिरामी छु कि।
ओके, बिरामी छौ? होइन, केही हुँदैन, बसेर बोल न, बिस्तारै आरामले बोल्दा हुन्छ, केही हुँदैन। अनि तिम्रो फ्युचर प्लान चाहिँ के छ त सुनाइदेऊ न त। अनि अरू स्टुडेन्टहरूलाई पनि थाहा हुनु पऱ्यो नि त नि, यस्तो मान्छे सिक्ने जेन्टलम्यान, तिमी त खतरा काट्छौ कपाल।
मेरो फ्युचर प्लान चाहिँ यहाँ काम सिकेर अब कमाउन जाने सोच छ। अब सिक्दैछौँ, अब के हुन्छ अब पछि।
ओके।
यति नै भन्न चाहन्छु म।
ओके, ल लास्टमा के भन्छौ त यहाँ? तिम्रो सिकाइ कस्तो भइरहेछ?
राम्रो हुँदैछ यहाँ। सबैजना आइदिनु होला एसटी बार्बरमा। यति नै भन्न चाहन्छु।
ओके, ल ओके, हाम्रो सर पनि आइपुग्नु भयो यहाँनिर है।
सर पनि आउनु होला।
अब हाम्रो कार्यक्रम स्टार्ट हुँदैछ। ल अब हामी दुईजनालाई वेट गर्दैछौँ, अनि हाम्रो प्रोग्राम स्टार्ट हुन्छ। ल हाम्रो सङ्गीत भाइ पनि यहाँ आइपुग्नु भयो। सो भाइ, तपाईँको पुरा नाम भनिदिनुहोस्।
मेरो पुरा नाम सङ्गीत इङनाम हो।
हजुर, कहाँबाट?
मेरो घर चाहिँ हल्दीबारी 1 गोला बजारघाट।
हजुर, यहाँ सिक्नुभएको चाहिँ कति भयो तपाईँले?
यहाँनिर सिकेको एप्रोक्स यो 30 दिन घट्यो होला लगभग।
30 दिन। के छ त, कस्तो भइरहेछ ट्रेनिङ?
एकदम मजा भइरहेछ, रमाइलो भइरहेछ, एकदम राम्रो भइरहेछ। ज्ञान गुण नयाँ नौलो सिपहरू सिक्नु पाइरहेको छौँ।
ओके।
त्यसको लागि हाम्रो एसटी दाईलाई धेरै धेरै धन्यवाद।
ओके, अनि के अब के छ त फ्युचर प्लान के छ?
फ्युचर प्लान भनेको अरू केही नभए पनि इन the and चाहिँ हाम्रो हरि दाईले उता अस्ट्रेलियामा गइकन एउटा बिजनेस जुन चाहिँ एसटी सलुनबाट सिकेर जानुभएको छ, त्यहाँनिर चाहिँ एकदम visa grant, Australia visa for Sangeet Limbu offer by sponsor by Hari दाई।
ओके, लास्टमा के भन्छौ त?
लास्टमा एकदम राम्रो भइरहेछ दाई, हाम्रो रिलेसन एकदम राम्रो भइरहेछ। त्यो चाहिँ अब पछि पछिसम्म हामी याद राख्नेछौँ।
ओके, ओके, अल राइट, ओके, ल हाम्रो यता राज सर हुनुहुन्छ यहाँ हिरो।
ठिक छ। त्यतिमै समाप्त राखौँ।
राज सर, तपाईँको पुरा नाम भनिदिनु नि त। ल हजुर।
नमस्ते, मेरो नाम राज घोसाई, घर मेचीनगर 9 धुलाबारी।
हजुर।
मैले चाहिँ यो सुमन सरकोमा यो ठाउँमा सिकेको लगभग लगभग 1 देखि 1.5 महिना जस्तो भयो होइन।
ट्रेनिङ 1 देखि 1.5 महिना भयो।
अनि यो सुरुमा म आउँदाखेरि मेरो जस्तो अनुभव थियो र अब लगभग लगभग मेरो यो ट्रेनिङको सिजन सकिन लाग्यो हो।
हजुर। हजुर।
जस्तै म अहिले आफैलाई यसो मैले सुरुको लेभलमा आउँदा र अहिलेको लेभलमा आउँदा म आफैले आफूलाई धेरै डिफ्रेन्ट पाउँछु क्या।
हजुर।
भनेको हिजोको दिनमा आउँदाखेरि मसँग केही थिएन, मलाई न केही आउँथ्यो, तर हाम्रो सुमन सरले मलाई यस्तो राम्रो गाइड गर्नुभयो होइन।
हजुर। हजुर।
सरलाई म हृदयदेखि नै धेरै यसमा चाहिँ कृतज्ञ छु।
हजुर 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 हजुर।
र अहिले चाहिँ जस्तै मैले यो ट्रेनिङको सिजनमा चाहिँ मैले धेरै आफूले पनि प्र्याक्टिकल्ली अब त मैले आफै पनि प्र्याक्टिकल्ली धेरै ठाउँमा गरेँ होइन, तर अझै पनि मजाले फुल टाइम चाहिँ दिनु पाइनँ र पनि त्यसको बावजुद पनि मैले चाहिँ
हजुर हजुर हजुर। राम्रै सिकिरहनु भएको छ।
राम्रो सिकेँ, यसमा चाहिँ म सन्तुष्टि छु।
हजुर। ओके, लास्टमा केही भन्न चाहनुहुन्छ?
लास्टमा के भन्नु, हाम्रो हरि दाईलाई धेरै धेरै धन्यवाद होइन, यो अवसर दिनुभयो मलाई पनि।
हजुर हजुर हजुर।
र तपाईँहरू पनि कसैलाई यो फिल्डमा आएर चाहिँ केही म सिप सिक्न चाहन्छु अथवा भोलिको दिनमा यो फिल्डमै लागेर अलिकति केही इन्कम गर्न चाहन्छु अथवा भोलिको दिनमा बाहिरै गएर पनि मेरो हातमा केही सिप होस् भन्नुहुन्छ भने चाहिँ हाम्रो पक्कै पनि एसटी बार्बरलाई चाहिँ सम्झनुहोस्।
हजुर हजुर।
धन्यवाद।
हस्, thank you. हाम्रो चिफ गेस्ट सर पनि आइसक्नुभयो है। हामी अब प्रोग्रामको लागि रेडी हुँदैछौँ। भाइलाई बधाई छ है।
भाइको अस्ट्रेलियाको।
ल सुगम भाइ, त्यहीँबाट भनिदेऊ न त के छ?
भनिदेऊ त।
खुसी लागिरहेको छ भनौँ न, अहिलेलाई खुसी छु म। अस्ट्रेलियाको भिजा पाउनु भएको छ।
ल।
आज अब यहाँ हाम्रो फेयरवेल कार्यक्रम पनि राख्नुभएको छ हाम्रो सोहन दाइले।
ओके, तिमीले सिकेको कति भयो यहाँ?
मैले सिकेको चाहिँ लगभग 3 महिना भयो।
हजुर।
3 महिना भयो मैले सिकेको।
ओके।
यो समय दियोस् एकदम निकै नै राम्रो तरिकाले बित्यो। अनि हामीले धेरै रमाइलो पनि गऱ्यौँ।
हजुर।
धेरै बाहिर गएर के अरे बालाश्रममा गएर कार्यक्रम गऱ्यौँ, यताउति जस एक्टिभ नै भयौँ हामी।
ओके।
अब यो समय चाहिँ अब स्मरणीय नै रह्यो। क्षणिक अब साथी दाई साथीहरू हुनुहुन्थ्यो, दाईहरूले धेरै सपोर्ट गर्नुभयो। बुद्धिमान दाई स्पेसल्ली सुरुमा आउँदाखेरि गाइड गर्नुहुने दाई, अनि त्यसै गरी हाम्रो दाईहरू हुनुहुन्थ्यो, सबैजना साथी उता सबैलाई एकदमै सपोर्टिभ हुनुभयो, एकदमै रमाइलो पनि भयो। साथी जस्तै बिहे गर्नुभयो, दाई भए पनि दाईहरू दाई भए पनि त्यसको लागि चाहिँ निकै नै आभारी छु।
ओके, लास्टमा के भन्छौ?
लास्टमा चाहिँ अब कुनै पनि कुराहरूमा चाहिँ आफूले सोचेर अघि बढेको छ भने त्यो कुरा चाहिँ कुनै न कुनै तरिकाले एउटा सुन्दर अन्त्य हुन्छ नै क्या। कुनै पनि कुराको गलत निर्णय आउँदै गर्दाखेरि पनि दुखी भएर आफूलाई नै डिमोटिभेट हुने खालको गर्नु चाहिँ उचित हुँदैन जस्तो लाग्छ मलाई।
ओके।
त्यही भएर त्यसै गरी अब
ओके, यहाँको सिकाइको बारेमा भनिदेऊ नि त थोरै।
भयो दाइ।
Alright.
Chief guest स्वागतम रहेको छ। हामीले यस कार्यक्रमको लागि इडन गार्डन स्कुल एजुकेसन फाउन्डेसनका प्रिन्सिपल संस्थापकज्यू श्री मोहन आचार्य सरलाई हामीले इन्भिटेसन बोलाएका छौँ। यस कार्यक्रममा आइदिनु भएको लागि चाहिँ हामीले उहाँलाई एकदम आभारी मानेका छौँ है। मेसेज हुनसक्छ। तपाईँहरूले चाहिँ यो सिप सिकेर कसरी चाहिँ लसमा जानुहुन्न, कतैबाट पनि लसमा जानुहुन्न र तपाईँहरूलाई एडभान्टेजै मात्रै हुनेछ, कसरी तपाईँले यो सिपलाई युटिलाइज गर्नु सक्नुहुनेछ र कसरी अगाडि बढ्न सक्नुहुनेछ भनेर दुई चारवटा कुरा राख्नेछु। यो प्रोफेसनमा एकदमै राम्रो स्कोप छ। सबैभन्दा सर्वप्रथम त म त्यो जानकारी दिन चाहेँ है। यो सिप जानिसकेपछि तपाईँले चाहेर पनि यसको लाभ उठाउन सक्नुहुन्छ, नचाहँदा नचाहँदै पनि तपाईँले यसको लाभ उठाइ नै राख्नु भएको हुन्छ। सबैभन्दा सुरुमा चाहिँ कसरी तपाईँहरूले लाभ उठाउनु भएको हुन्छ भने यो भनेको अहिलेको समयमा आएर मेन्स ग्रुमिङमा है हामीले सिकिरहेका छौँ, मेन्स ग्रुमिङको कुरा सिकिरहेका छौँ। अब यसमा हामीले सिक्दै गर्दाखेरि सम्पूर्ण अनुहारमा लाउने क्रिमदेखि लिएर केमिकलदेखि लिएर हाम्रो कपाल
अलरेडी आफै एउटा प्रोफेसनल एउटा फिल्डमै काम गरिरहँदाखेरि पनि मलाई यसमा इन्ट्रेस्ट जागेर चाहिँ अनि त्यसपछि म अलिकति अब टेक्निकल्ली यसलाई चाहिँ एउटा टेक्निकल नलेज पनि लिएर त्यसपछि यसलाई काम सुरु गरौँ न त भनेर म चाहिँ बाहिर हुँदा हुँदै पनि छुट्टीको समयलाई थोरै युटिलाइज गरेर यहाँ चाहिँ सिक्दै यहाँनिर सिक्नलाई आएँ र सिक्न खोज्दै जाँदाखेरि यहाँ आइपुग्यो। यसरी अब यो इन्स्टिट्युटमा सबैजनासँग भेट भयो होइन, सबै रमाइलो भयो, अब सबैजनासँग एउटा फ्यामिली भएर सिक्यो। अब यो त हाम्रो अब यो भयो। त्यसपछि सिकाइ यहाँको चाहिँ अब जस्तो हामी नर्मल्ली अब होइन दारी कपाल जसरी अब सबैजनाले काटिन्छ, तर अब त्यसको टेक्निक चाहिँ के छ त, आजभोलि मार्केटमा के चलेको छ त होइन, हामीले त्यो कुराहरू चाहिँ यहाँ आएर चाहिँ राम्ररी सिक्यो। अब धेरै त म त्यस्तो बोल्न आउँदैन भन्दिनँ है। जे होस् यहाँ आएर हामीले चाहिँ राम्रो टेक्निकल टर्म्सहरू चाहिँ सिक्यो है। मैले चाहिँ मेरो अनुभवमा त्यो भयो। अब अघि सरले भनिहाल्नुभयो, यसको स्कोप छ, नेपालमै पनि छ, विदेशमा पनि छ, गर्न चाहनेलाई स्किल भयो भने जता पनि छ। सो त्यो भएर म लगायत मेरो साथीहरू भाइहरूलाई पनि म चाहिँ के भन्छु भने समयलाई युटिलाइज गर्नुहोस् होइन। समय भनेको एकदमै टफ एन्ड टाइट हुन्छ क्या होइन लाइफमा। अहिले म 3 महिनाको छुट्टीमा आएको थिएँ, त्यही 3 महिनाको छुट्टीलाई मैले प्लस अब हुन त त्यो भ्याकेसन प्लस यो होइन, यसमा चाहिँ मैले सदुपयोग गरेँ। मैले भ्याकेसन नै मात्रै लिएको भएन, होलिडे नै अब त्यसकै मनाएको भए नि हुन्थ्यो होला, तर पनि त्यो होइन। जिन्दगीमा समय भन्ने चाहिँ एकदमै टाइट हुन्छ क्या। त्यो कुरा बुझेर हामीले जति हामी सिक्न आउँछौँ यहाँ, त्यो सिक्ने चाहिँ मतलब 2 घन्टा 4 घन्टा त्यो समयलाई चाहिँ कम्प्लिट युटिलाइज गर्न सक्यो भने भोलिको लागि चाहिँ हाम्रो एकदमै राम्रो छ। नेपाल बाहिर नेपालभित्र सबैतिर एकदमै राम्रो छ। र हाम्रो सुमन सरले चाहिँ एकदमै राम्रो कोच गर्नुभयो होइन हामीलाई, र म चाहिँ धन्यवाद पनि भन्न चाहन्छु। र यति भन्दै मैले यहीँनिर सकेँ। Thank you.
हाम्रो यस एसटी बार्बरका सञ्चालक सुमन सरले हामीलाई धेरै राम्रोसँग सिकाउनु भयो। साथै यस व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाउनुहुने आदरणीय सरलाई पनि म यहाँदेखि धेरै धेरै धन्यवाद। साथै यहाँ उपस्थित सम्पूर्ण दाई भाइ बहिनीहरूलाई मेरो नमस्कार। मेरो नाम राज छेत्री, तपाईँलाई थाहा छँदैछ। विगत 1.5 महिनादेखि लिएर 3 महिनाको टाइम पिरियडमा म पनि मेरो आफ्नो व्यस्त केही व्यवसायको बावजुद पनि म यहाँ आएर केही सिकिरहेको छु भनेपछि, किनकि यो कुरा धेरै इम्पोर्टेन्ट छ मेरो लागि। किनकि भोलिको दिनमा म आफै पनि विदेश जाँदैछु र म विदेश जाँदाखेरि मसँग यहाँ मैले जस्तै व्यवसाय चलाएर बसे पनि, यहाँ मैले जतिजनालाई रोजगार दिए पनि विदेश गइसकेपछि मैले जिरोबाट स्टार्ट गर्नुपर्छ। किनकि हिजोको दिनमा 8-9 वर्ष म पनि विदेश बसेरै आएको है। तर त्यही भएर चाहिँ भोलिको दिनमा हामीले गएर जिरोदेखि स्टार्ट गर्दै गर्दाखेरि हामीसँग सिप त केही हुँदैन। कसैले विदेश गएर कसैले बारिस्ता सिकेर गएका छन् होइन, कसैले के तालिम लिएर गएका छन्। अब हामीले चाहिँ सरले भनेअनुसार यसको चाहिँ स्कोप पनि राम्रो भएको कारणले गर्दाखेरि यो चाहिँ भोलिको दिनमा जुनै कुनामा गएर जहाँसुकै होस् जस्तो अवस्थामा पनि हामी आफूले चाहिँ आफूलाई स्वरोजगार राख्न सक्यो, बेरोजगार हुनु पाइएन। मैले धेरै लामो समय त लिन्न होइन, सरले मलाई मेरो कुरा राख्नु दिनुभएको सरलाई धेरै धेरै धन्यवाद। अघि हरि दाइले भने जस्तै तपाईँहरूलाई अहिले तपाईँहरू आफैमा त तपाईँहरू सञ्चालित त हुनुहुन्न, किनभने तपाईँलाई आफ्नो घर परिवारले तपाईँलाई पैसा इन्भेस्ट गरिरहेको छ है। किनभने तपाईँहरू अहिले आफै कमाउने त हुनुहुन्न, कमसेकम त्यो कमाएको पैसालाई त्यो बुवा आमाले कमाएर पैसाको जुन तपाईँहरूलाई यहाँ सही ठाउँमा पठाउनु भएको छ त्यो समयलाई तपाईँले सही तरिकाले युटिलाइज गर्नु पऱ्यो। कमसेकम तपाईँले 1 घन्टा मात्रै टाइम दिनुहुँदैछ भने पनि त्यो 1 घन्टालाई चाहिँ 100% दिनु पऱ्यो तपाईँहरूले है। अब त्यो चाहिँ गर्नुभयो भने भोलिको दिनमा तपाईँहरूलाई नै राम्रो। मैले धेरै भनिनँ, मेरो कुरा यति नै हो। धन्यवाद।
पनि राखिदिनु भएको छ। यसै गरी अगाडि बढ्दै गर्दा चाहिँ यहाँ हाम्रो मोहन सरलाई मैले दुई शब्द राख्न यसो रिक्वेस्ट गरेँ।
सम्पूर्णमा नमस्कार।
नमस्कार।
धन्यवाद सुमन, मलाई यहाँ बोलाएर यो दुई शब्द बोल्न दिएकोमा र यो ऊर्जाशील भाइहरूलाई भाइ बहिनीहरूलाई देखेर म एकदमै आनन्दित भएको छु। किनभने अहिलेको जमाना भनेको हामीहरू एकाडेमिक लाइनमा छौँ, म स्कुल चलाउँछु है। एकाडेमिक लाइनले मात्रै अब गरी खान सकिँदैन। तपाईँसँग स्किल छैन, हातमा सिप छैन भनेदेखि गाह्रो हुन्छ। म आफ्नै उदाहरण लिन चाहन्छु। म 12 वर्ष अगाडि सिडनी गएको थिएँ, कपाल 2 महिना बसेपछि त पुरा काट्नुपर्ने भयो। अनि त्यतिखेर हामी यहाँ 30-40 रुपियाँमा लगभग कपाल काट्थ्यौँ क्या। अनि त्यहाँ जाँदाखेरि कति पर्छ भनेको त्यहाँ त $25 $30 लाग्छ, कन्भर्ट गरेको त 3000 रुपियाँ पर्छ। बाबा कपाल काटेको 3000 रुपियाँ दिने, अब सोच्नु त तपाईँ कति गाह्रो कुरा हो। 3000 रुपियाँ त्यहाँ जानलाई 3000 रुपियाँ ठुलो कुरो हुँदैन त्यहाँ बस्नेलाई, तर यहाँबाट जानेलाई चाहिँ सुरुमा के हुन्छ भने हामी कन्भर्ट गर्छौँ कि $1 100 रुपिस, $30 ल 3000। अब 3000 कपाल काट्नलाई दिँदा त गाह्रो भयो। अनि मेरो एकजना बुहारी थिइन्, उनले चाहिँ यही स्यालुन सिकेर नै गएकी हुन् क्या। त्यहाँबाट पिआर लिएर अहिले उनीहरू उहीँ सेटल छन्। सुरुमा जाँदाखेरि पहिला पहिला दिन्थ्यो, अहिले दिँदैन। पहिला पहिला दिन्थ्यो, यो स्यालुनबाटै डाइरेक्ट जान पाइन्थ्यो। अनि त्यसबाट उनीहरू गएको, अनि उसको स्किल भएको भएर मलाई घरमै काटिदिन् के। मलाई त्यो अनुभव छ। सेल्फ स्किल भयो भनेदेखि चाहिँ त्यहाँ के हुँदो रहेछ भनेर, मेरो पैसा त जोगियो जोगियो, तर मान्छे सेल्फ इम्प्लोइड हुँदो रहेछ। र तपाईँहरूले अब यसलाई जसरी आउनुभएको छ, यो काम हामीहरूले हेर्दाखेरि मिनियल सामान्य काम जस्तो लाग्छ, त्यो फिल नगर्नु होला। कुनै काम पनि सानो हुँदैन। तपाईँहरूले फिल गर्नुपर्ने मुख्य कुरा भनेको हामीहरूले विदेशमा गइसकेपछि we should be ever ready to work whatever circumstances come. जस्तो परिस्थितिमा पनि हामीहरू काम गर्न सक्ने भएर गयौँ भने हामीले कहिले दुःख पाउँदैनौँ। त्यहाँनिर अब धेरै नेपालबाट जानेहरू एज केयरतिर काम गर्छन् धेरै भाइ बहिनीहरू। अब एज केयरमा काम गर्ने भनेको तपाईँहरूले एकचोटि राम्रोसँग बुझ्नुहोस् होइन, हाम्रा नानीहरू पनि त्यहाँ काम गर्छन्। एकदमै गाह्रो, यो भन्दा पनि गाह्रो छ त्यो। त्यहाँ मेन्टल्ली डिप्रेस भएका मान्छेहरू विशेष गरी होइन, एज केयरमा रहेका नानीहरूलाई हेर्नलाई कति गाह्रो हुँदो रहेछ भनेदेखि उनीहरू आफै मेन्टल डिस्ट्रेसमा आउँदो रहेछन्।
त्यसले गर्दाखेरि तपाईँहरूले जुन यो स्किल प्राप्त गरिरहनु भएको छ, यसले तपाईँहरूलाई डेफिनेटली इम्प्लोइड बनाउँछ नै, होइन? तपाईँहरू साइड जब गर्न सक्नुहुन्छ, आफै भोलि गएर स्यालुनहरू खोल्न सक्नुहुन्छ विदेश जाँदा। त्यति मात्रै नभएर अहिले पनि ठुलो मार्केट छ। यो सुरु जन्मदेखि मृत्युसम्म चाहिने चिज रहेछ क्या। त्यसकारण तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ, I'm really proud to see you all in this positions. मलाई लाग्छ तपाईँहरूले डेफिनेटली राम्रो गर्नुहुनेछ र कुनै कामलाई पनि सानो भनेर चाहिँ नसोच्नु होला। मुख्य पोइन्ट भनेको चाहिँ अहिले एकाडेमिकले मात्रै केही पनि हुनेवाला छैन। हामीसँग र पिएचडी, एमफिल गरेका मान्छेहरू पनि आउनुहुन्छ, उहाँहरूसँग केही पनि छैन स्किल। त्यो चाहिँ एकदमै गाह्रो पोजिसन हुँदो रहेछ र त्यसले गर्दाखेरि म तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरू लगभग विदेश मिसनमा लागिसक्नु भएको छ, विदेशकै उसमा, होइन? तपाईँहरूको आगामी दिन अत्यन्त सफल रहोस्। र म I am specially proud of Suman, is my student. He was enthusiastic from class 8 only. Very, very enthusiastic. I used to ask sometimes, who earns money in this time? And he used to raise his hand, "Sir, I have been earning 1000 per week," something he used to say. अनि मैले भने, तैँले गरी खान्छस् पछि गएर। I say, do you remember, Suman?
Yes, I do remember.
है, यो यस किसिमको जुन सुरुबाटै आएको इन्थुजियाजम छ उसमाथि, त्यसले यो गरिरहेको छ। I'm really proud. मलाई अहिले बोलाएर भाइ बहिनीहरूसँग दुई शब्द राख्न दिएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.
Side लाउँदै अथवा अफ उ गर्दै, के भन्छ त्यसलाई?
चिर्दै।
चिर्दै चिर्दै, धेरै इन्ट्रेस्ट देखाउँदै र रिसेन्टली उहाँले यति राम्रो प्रोग्रेस गर्नुभएको छ कि उहाँले चाहिँ यो हेयर ड्रेसिङ फिल्डमा अब आएर चाहिँ कुनै पसलमा गएर चाहिँ कटिङ गर्नु परेमा उहाँले इजिली गर्न सक्नुहुन्छ। उहाँलाई एकदमै, उहाँको इनर्जीलाई देख्दै हामी पनि एकदमै खुसी छौँ है। उहाँको नाम रहेको छ मिस अञ्जना ढकाल। प्लिज अगाडि आउनु होला।
मेरो एउटा फोटो 10-15 वर्ष अगाडि बनेछ।
राम्रो रहेछ।
राइट, हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसन सकियो, होइन? ल, कसैले फेसबुकमा एड गरेको छैन भने एड गर्ने है। ल, सबै साथी बन्ने है।
मैले एउटा कुरा भन्न चाहेँ।
हाम्रो सरले के भन्न चाहनुहुँदैछ?
मैले यही मञ्चबाट चाहिँ अब हाम्रो अब अस्ट्रेलिया जाँदै गरेको सुगम गिरी भाइ र हरिवन सरलाई चाहिँ मैले यहीँबाट शुभ यात्रा।
धन्यवाद। ल, हस्, thank you so much.
भविष्य राम्रो होस्, उज्जवल भविष्यको कामना।
ल, अल राइट गाइस, सो लास्टमा के भन्छ त सबैजनाले मेरो च्यानलमा है, यो चाहिँ हाम्रो भ्लग आउँछ है। ल, कसैले सब्सक्राइब गरेको छैन भने प्लिज डिवाइएस भ्लग है। अनि त्यहाँदेखि फेसबुकमा सबैजना एड हुने है, अनि कुरा गर्ने। अब चाहिँ होइन, यसो अब पछि हाम्रो फ्युचरमा चाहिँ अब कोही कहाँ कुन देशमा गएर, कोही कुन देशमा गएर चाहिँ बार्बर हुने होला होइन। सो सप खोल्ने होला अथवा काम गर्ने होला, सबैले आफ्नो एक्सपिरियन्स।
फेसबुकमा मेसेज रिप्लाई आएन भने युट्युबको च्यानल।
स्योर स्योर, होइन, एकदमै रिप्लाई आउँछ, ढिलो हुनसक्छ तर रिप्लाई आउँछ होइन। तर अनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न सकिन्छ, अप्ठ्यारो के हुन्छ होइन, नजानेको कुरा जानेको कुरा है, सबैले सेयर गर्न सकिन्छ है। सबैजनाले एड गर्ने है ल फेसबुकमा। ल ल ल, विशेष धन्यवाद हाम्रो क्यामेराम्यान ब्रदरलाई है, thank you.